हजुर,
नमस्कार हजुर, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
जहाँसम्म आरामै छ
हाम्रो गाउँवासी हो,
हजुर।
घर र नाम परिचय दिनु पर्यो ल दर्शकहरूलाई।
घर मेरो त सिद्धगङ्गा 9 सिलिङ खोला आकाशे। मेरो नाम किसन गन्धर्व। अहिले यो ठाडा दह भन्ने ठाउँमा आएर डमरू दहमा आएर बसेर मादल बनाइरहेको छु।
किसान गन्धर्व। हजुर हजुर हजुर।
यहाँ अहिले नयाँ वर्ष आएको पहिलोचोटि। यो ठिकै छ, अब चाहिँ बनाइरहेको छु। खुसी हुनुभएको यहाँको जनता एकदम। अब यहाँ पनि मादल बनाउन आउनुभयो भन्नुभएको छ, खुसी राजी हुनुहुन्छ। ठिकै छ भनौँ।
अनि के छ, तपाईँ चाहिँ बस्न थाल्नु कति महिना भयो यहाँ?
यहाँ म यो तिजको पञ्चमी दिनमा आएर बसेको। म तिजभरि भ्याइनँ, मेरा पनि गाउँघरमा यसो मादल थियो 40-50वटा जति, उतै बनाउनु पऱ्यो, त्यही भएर आउन भ्याइनँ।
हजुर हजुर हजुर।
अब गत वर्षदेखि साउनमा आएर बसेर बनाइदिने भनेको छु। यहाँ आएको
आम्दानी आय स्रोत के कस्तो छ?
आम्दानी आय स्रोत अब चाहिँ तपाईँको चाहिँ ठिक ठिकै छ, त्यति नराम्रो पनि छैन। राम्रो भनेर मेरा बानी भन्नु पनि पर्दैन, छैन भनेर अब र पटक्कै छैन भन्नु नि परेन।
यसो आकलन अलिअलि वर्षभरिमा कति कति कमाइ होला जस्तो छ?
आकलन वर्षभरिमा त्यही हो 1.5-2, अब चाहिँ त्यस्तै हो। अब गत वर्षलाई कस्तो हुन्छ, यहाँ नयाँ हो, 1.5-2 जति सालमा हुन्छ यो सिजनमा।
हजुर। ग्राहकहरूको कमी छैन, सिजन पनि आउनु थाल्यो है।
गिराकहरूको कमी छैन जति। अब चाहिँ सिजन पनि आउन थाल्यो। अब जता कतै एउटा
अनि तपाईँको यो मादलहरू सबै यो अरूको मादल हो यो बनाउन
हजुर हजुर बनाउनु ल्याएको मादल हो
यत्तिको मादललाई कतिसम्म बेच्न सक्नुहुन्छ?
हजुर। यो 10,000 घन, यो पनि 10,000 हो, यो पनि 10,000 हो, यो पनि बन्दैछ,
10,000को? हजुर। अलि बजाउनुहोस् त ल एकचोटि ल, अलि राम्रोसँग। यो
यो बन्दैछ।
हजुर बन्दै हो, अझै खरी लाउँदै हो। ल दर्शकबिन, यो 10,000को मादल है। यदि इच्छुक चाहने इच्छुकहरूले चाहिँ 10,000मा मैले नम्बर पनि दिनेछु हजुरलाई, सम्पर्क गरेर चाहिँ आफ्नो मादल चोइस गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ धेरै आज चाहिँ एउटा विशेष कार्यक्रमलाई चाहिँ उपस्थित भएका छौँ। हाम्रो सिलिङखोला एकता मगर समाजका हाम्रो गुरु हुनुहुन्छ वकिल दादाज्यू है, उहाँलाई पनि सम्झिन चाहे। त्यसै गरी हाम्रो 11 नम्बर वडाका प्रिय मेरो साथी विक्रम पल्लीज्यू आउनु भएको छ। त्यसै गरेर एकदम मेरो प्रेमी साथी राजकुमार थामीज्यू लगायत म यो ठाडा डमरुदहमा हाम्रो यो सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 9 सिलिङखोला उहाँको घर हो। र चाहिँ पेसो मेसोको लागि चाहिँ आफ्नो परिवारलाई चाहिँ पाल्नको निमित्त चाहिँ यसरी मादल बनाएर चाहिँ आत्मनिर्भर हुनुभएको छ। मोबाइल नम्बर पनि हेर्न सक्नुहुन्छ, यो नम्बर यो 98 66 57 69 11। उहाँलाई चाहिँ उहाँको नाम चाहिँ प्रोपाइटर किसान गन्धर्व, सिद्धगङ्गा 9 सिलिङखोला लेख्नु भएको छ। उहाँलाई चाहिँ फोन गरेर उहाँसँग सम्पर्क गरेर मादल इच्छा अनुसारका मादलहरू बनाउन पनि सक्नुहुन्छ। अनि के छ अब तपाईँले मादल त बनाउनु भएको छ, अब हाम्रो गाउँठाउँतिर उता गाउँतिर चाहिँ मय मार्नु भएको हो कि यहीँ बस्नुपर्ने कसो हो?
नै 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 उहाँ पनि अब चाहिँ बनाउँछु नि, उहाँ घर आयो भनेपछि फोन आउँछ, ल 8-10वटा मादल आयो भन्ने भएपछि यहाँ झ्याम्मा गएर 4-5 दिन बसेर तिनी बनाउँछु।
हजुर हजुर
अनि फेरि यहाँ कन्ट्याक्ट नम्बर छ साथीको यहाँको, अनि यहाँ मादल आयो भने उहाँले राखिदिनुहुन्छ, ल यति मादल आयो भनेपछि उहाँबाट यहाँ आउँछु।
हजुर हजुर।
त्यो टाढाको कुरो भएन होइन। अब चाहिँ टाढा र
यिनी छालाहरू यिनी चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
यो छालाहरू, यो मसिनले पेलेको छालाहरू चितवनबाट आउँछ।
हजुर हजुर
अनि यिनी बाँकी यिनी चाहिँ कपाल भएका छालाहरू जति पनि छन् यो चाहिँ रङसँगका, यिनी मैले यो कपिलवस्तु चौटा भन्नेदेखि एउटा ल्याएर आएको।
हजुर हजुर हजुर।
प्रिया भान्जा हुनुहुन्छ, उहाँले चाहिँ ट्याम पारिदिएर ल्याएर आएको घनुगा भन्ने।
अनि यिनी घम चाहिँ आफै खोल्नु भएको तपाईँले?
मैले यिनी आफै बनाएको हो। उहाँ छ एउटा घम, त्यसलाई चाहिँ यसो अगाडि राखिदिनुहोस् त भान्जा।
ओहो ल, खुर्पेटो बेडसितको है।
खुरपेटे ब्यान्डको डिजाइनहरू यसलाई बनाएपछि त्यही यो भन्न 18,000 भन्ने, त्यही 16-17 हजारमा दिने हो।
यसको मूल्य कति हो बनाएपछि? हजुर हजुर।
अनि त्यही छ। अब गुरुले एकचोटि चाहिँ अब चाहिँ गुरुसित सोध्नुपर्छ एउटा मादल कतिमा बेच्नु भएको छ। मेरो गुरु भन्ने मेरो प्रिय बुवा हुनुहुन्छ चाहिँ मलाई नाच्नदेखि ल्याएर बनाउनसम्म सिकाउनु भएको लाभ
हो, हजुरलाई चाहिँ मैले भिडियो पनि बनाएको थिएँ, टिकाबहादुर राणा होइन?
ठिकै बहादुर राणा हजुर, उहाँ चाहिँ लापे बस्नुहुन्छ।
कति वर्ष भयो तपाईँले मादल बनाउनु थाल्नु भएको?
यो म चाहिँ अब चाहिँ यस्तै गर्दै गर्दै गएको त 15-16 वर्ष भयो।
हजुर।
अझै हाम्रो गुरु फेरि अलिक मजाकी हुनुहुन्छ क्या, कहिले अब चाहिँ के दिनुहुन्न, कहिले के दिनुहुन्न।
अहिले गएर गुरु चाहिँ ऊ गरेर अनि गुरु मानिसकेपछि चाहिँ उहाँले सम्पूर्ण दिनुभएको छ र उहाँको ज्ञान चाहिँ उहाँले चाहिँ राम्रो बन्ने बनाएको छु।
हजुर हजुर
मैले उहाँ गुरुलाई नै सम्झिन चाहेँ।
हाम्रो हजुर हजुर। ल देश विदेशबाट हेर्नुहुने सम्पूर्ण मेरा शुभचिन्तकहरूले यो भिडियो मन पराउनु भयो भने चाहिँ मेरो च्यानलसँग जोडिन नबिर्सिनु होला र आफ्ना प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। हाम्रो गुरु आउनु भएको छ, उहाँले एकदम मिठो एउटा गीत गीताउनुहुन्छ र विक्रम हाम्रो पल्लीज्यू, उहाँ पनि मदले हो, एक नम्बर गुरु मदले। त्यसपछि हाम्रो राजु थामीज्यू, उहाँले चाहिँ एउटा मादल है बजाएर चाहिँ दर्शकहरूलाई रमाइलो गराइदिनु हुनेछ भन्ने म आशा गरेँ। ल गुरुले आफै मादल बनाएर के अरे बजाएर बनाए पनि हुन्छ है। यो दृश्य हो ठाडा डमरू दह है, ठाडा डमरू दहको सेरोफेरो। उहाँ चाहिँ तपाईँ पनि मादल नै बनाउनुहुन्छ नि?
हजुर नमस्ते।
उहाँको ज्वाइँ तपाईँ, महिला ज्वाइँ नि?
हजुर हजुर,
ए अनि के छ तपाईँको आम्दानी राम्रै छ तपाईँको नि?
सबै ठिकै छ हजुर, राम्रै चलिरहेको अहिलेसम्म हजुर, राम्रै भइरहेको।
हो ल ठिक छ। ल किन हामी बाहिर आएको तपाईँ भित्र बसिदिनु भयो त?
ल जाँदै आउन नि खै टेबल कता
ल दर्शकहरू, आज चाहिँ थोरै सानो रमाइलो गरौँ भनेर चाहिँ साथीहरूलाई रमाइलो गराउने प्रयास चाहिँ गरेको छु।
राजु यता
केमा भयो नि यो त यार?
त्यो बाल्टीको पानी फाल्नु, बाल्टीमा बस न।
यो अझै पूर्ण रूपले क्लियर भएको छैन है, बनाउँदै हो।
अँ बाखाइन बनाउँदै।
अब पर्वहरू पनि नजिकै छन् है। यही मादलको स्वर सुन्दाखेरि कतै कतै तिहार आयो कि भन्ने पनि लाग्छ।
ओहो
ल एउटा अर्को टुक्का, अर्को टुक्का एउटा
बाबु यसो गर त
ल खेली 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 ल खेली
ल खेली खेली आउँदै
बाबुले बनाऊ मादल, तिमीले बनाउँछौ बाबु मादल?
हजुर।
मादल एक नम्बर मादल बनाउनुहुन्छ यहाँले। ल तपाईँ चाहिँ लाइभमा हुनुहुन्छ अहिले है, दर्शकले धेरैले हेरिसक्नु भएको छ।
अँ
अहिले
ल धन्यवाद।
यो मादल के छ? यो खरी पुगिसकेको मादल हो?
यो खरी पुगेको छैन, बल्ल यो सुरुवात छ, यति टिकी हुँदै आएछ।
सितार हाम्रो सबै एउटै ग्रुप हो क्या।
हजुर
त्यो पुरा भएपछि फेरि यसलाई चाहिँ पुरा लोमेर
सितारा क्या,
हजुर
फेरि कति टिकीमा यसले स्वर फाल्छ, फेरि फेरि सुरुवातै गर्ने हो।
हजुर हजुर हजुर।
त्यहाँ अहिले यतिको बजेको छ।
सितारा कहाँ?
अब चाहिँ यो चाहिँ पुरा खरी हुँदाखेरि अब चाहिँ तिनी मादलहरूलाई अलि टप्छ।
न्यूनतम रेटको मादल कति छ तपाईँसँग?
न्यूनतम त अब तपाईँको चाहिँ 5000देखिबाट ल्याएर
5000को पनि मादल भन्नुहोस् त।
5000को यहाँ छ यी।
यो 5000को हो?
हजुर
ल साथीहरू, 5000को मादल पनि छ है। यो के छ, सो ठोकिसक्नु भएको?
छैन छैन,
स्वर ठोकेको, स्वर ठोकेर अब स्वर ठोक्न भन्दा नि यसलाई बनाएर राखेको छ।
हजुर हजुर।
अब चाहिँ जाने बेलामा ताना कसेर स्वर राखिन्छ।
यो 5000को। यो सानो कतिको? सानो
सानो यो चाहिँ अब चाहिँ 3000को।
यस्तानले हतार गीत आउनु पर्छ केटाहरू।
3000को है।
हजुर
2000, 3000, 5000।
निस्क्यौँ है ल बाई।
ल हस्, ल निस्किनु ल।
तिहारमा हामी आउँछौँ भैलो खेल्न सबैको घर घरमा।
3000, 5000 का मादलहरू सुपथ मूल्यमा चाहिँ पाइन्छ।
छन्। अब न्यूनतम तपाईँको चाहिँ अब चाहिँ 18,000को पनि छ है।
यो 18,000 हो।
हजुर 18,000।
ल
उहाँ यता कुनातिर छ हेर्नुहोस् त, उहाँ 12,000को।
हजुर
यहाँ छ यो 12,000को।
यसलाई राखै त माथि।
हजुर हजुर।
यति छन्।
ल धन्यवाद हजुरलाई।
हस् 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 हस्।
के भन्न चाहनुहुन्छ?
होइन, म त देश विदेशबाट जहाँबाट पनि हेर्नु भएको छ, जसले हेर्नु भएको छ, म चाहिँ एउटा चाहिँ हातमा सिप भएको मेकानिक जस्तो भएँ र यो रोजीरोटीको लागि चाहिँ अब घर छोडेर यता आएर बसेर यो मादलो काम
यो बच्चा धामदेव
सिटको नाममा बनाउँछु भन्नु।
गरेको छु। तपाईँको चाहिँ जताबाट हेर्नु भएको छ, जहाँ कहीँबाट हेर्नु भएको छ, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सम्झिनु होला।
ल
कमेन्ट सेयर।
फेरि पनि तपाईँको चाहिँ अब सेवामा हामी हाजिर छौँ, कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै छुट्टी है त।
हस्।
हस् त, नमस्ते।